गुरुदेव भगवान की जय हो। ओम। आउनुहोस्, आज हामीहरू पुनः सत्सङ्गको महिमा जुन क्रमबद्ध भएर हामीहरू सुन्दै आउँदैछौँ, त्यही क्रममा आज रामचरितमानसमा तुलसीदासजीले एउटा दृष्टान्त दिनुभइरहेछ बाँदरलाई। त्यहाँ बाँदरको माध्यमले दृष्टान्त दिनुभइरहेछ जो साह्रै मार्मिक छ। सत्सङ्गको महिमालाई पनि उजागर गर्छ, साथमा आत्मबोध गराउनेवाला यो सुन्दर दृष्टान्त दिनुभइरहेछ। यसलाई श्रवण गरौँ। एउटा बाँदर कति उत्पाते हुन्छ। बाँदर भनिसक्दा त्यसको उत्पात हामीहरूको मन मस्तिष्कमा घुम्न लाग्दछ। अब त्यसलाई पक्रिनु, त्यसलाई वशमा गर्नु साह्रै गाह्रो कुरो। त्यस्तो अति चञ्चल, अरूको पकडमा नआउने बाँदर पनि एउटा सिकारीले केही युक्ति गर्दो रहेछ भने एउटा मटका आधा भूमिमा गाडिदियो र आधी बाहिर छ, त्यसको मटकाको मुख चाहिँ बाहिर छ र त्यसमा खाने पदार्थ हालिदियो। अब उताबाट बाँदर आउँछ, मटकामा खाने पदार्थ देख्छ। खाने पदार्थ देख्ने बित्तिकै एकपल्ट पनि विचार गर्दैन, आफ्नो हात त्यहाँ पसाउँछ। पहिले त हात ढिला खुला थियो, पस्छ सजिलै। अब त्यहाँ च्याप्प समाएर छ खाने पदार्थ, हात पसाएर बाहिर निकाल्न खोज्छ, मुठी टाइट, मुठी ठुलो भएको छ, हात बाहिर आउँदैन। अब लाख प्रयास गर्छ, आफ्नो हात बाहिर निकाल्न सक्दैन। अब यहाँ विचार गर्ने कुरो हो, बाँदर आज बन्धनमा आयो त केले गर्दा बन्धनमा आयो भन्दा आफ्नो अज्ञानताले मात्रै बन्धनमा आएको छ। अब त्यो खाने विषयमा यति आसक्त छ, त्यो पदार्थमा यति उसको आसक्त छ, उसलाई यति पनि भान भएन, मैले यो खाना यो आफ्नो हात ढिला गरिदिएँ, मुठी खोलिदिएँ भने त मेरो हात पुनः बाहिर आउँछ। तर ऊ त्यति पनि गर्न नसक्ने भयो। विवेक बुद्धि त्यसरी पनि मरो त्यसको। अन्यथा पशुमा पनि यति विवेक त हुन्छ, आफ्नो शरीर रक्षा, आफ्नो आत्मा रक्षा कसरी गर्नु हो, उसलाई त्यसको पनि विस्मृति भयो। सिकारी आयो, लिएर गयो। त्यति चञ्चल बन्दर हेर्नु, वनमा हेर्नु होला, ठुल्ठुला जानवरहरूलाई पनि जसले नचाहेर राखेको हुन्छ, त्यति फुर्ती। त्यस्तो बाँदर कति सजिलै बसमा आयो। केले गर्दा भन्दा आफ्नो मनको लोभले गर्दा। त्यो खाने पदार्थमा लोभ भइसक्दा त्यति सजिलै बन्धनमा आइदियो। त्यसै गरी तुलसीदासजी यो दृष्टान्त दिँदै भन्नुहुन्छ, ईश्वर अंश जीव अविनाशी अरे। यो हामीहरू जीवात्मा, हामीहरूको मूल सत्ता एक्जिस्टेन्स जुन हो, आफ्नो मूल सत्ता हो हामीहरूको, त्यो त सच्चिदानन्द स्वरूप छ अरे। भगवान सच्चिदानन्द स्वरूप हुनुहुन्छ त उसको अंश, उसको छोरो हामी, परमपिता परमात्माका छोरा हामी जीवात्मा, हामी पनि त सच्चिदानन्द स्वरूपै भयौँ। तर फेरि सधैँ आएर उठो दुःख कष्ट किन सधैँ कष्ट भोगिरहेका छौँ भन्दा तुलसीदासजी त्यही भन्दै हुनुहुन्छ, सो माया वश भय हुँ गोसाई। त्यो जगदीश्वर परमपिता सच्चिदानन्दको स्वरूप छोरो यो जीवात्मा, यो पनि मायाको अधीन यानि अज्ञानताको अधीनमा भएर, अज्ञानताको वशमा भएर आफ्नो वास्तविक स्वरूपलाई, शक्तिलाई, सामर्थ्यको विस्मृति भयो र संसार सानसानो कुराले त्यसलाई दुखी पारिदिन्छ, सानसानो कुराले सुखी बनाउँछ, कहिले हाँस्छ, कहिले खुसीले उफ्रिन्छ। यसरी अनादिकालदेखि यो उसको जन्म र मृत्युको चक्र, सुख र दुःखको यो जुन चक्र छ, यो चलेर आएको हो। अन्यथा सच्चिदानन्द स्वरूप बाउको छोरो जीवात्मा, उसको छेउमा दुःख कष्ट चिन्ता भय शोक आदि छेउमा आउन पनि सक्दैनन्, उसलाई स्पर्श पनि गर्न सक्दैनन्। तब त यसरी सानसानो कुरा किन रुनु, किन हाँस्नु? भाइ, बाउ करोडपति छोरा, बाउ करोडपति हुनुहुन्छ भने त्यो घरमा सन्तान जन्मिने बित्तिकै, छोरो जन्मिने बित्तिकै बाउको त सम्पत्तिको अधिकारी ऊ पनि भयो। बाउको सम्पत्ति छोराको पनि सम्पत्ति। तर यहाँ एउटा कुरो पनि अर्को आउँछ, यदि बाउले चाहे छोरो बदमास भयो, गडबडी गर्यो, बाउले भनेको मार्गमा चलेन, बाउको आज्ञाको पालन गरेन भने बाउमा त्यति अधिकार पनि छ त्यो छोरालाई आफ्नो सम्पत्तिको भाग नदिने। त्यसै गरी परमात्माका छोरा त हामी हौँ, तर हामीहरू मायाको वशमा भएर परमात्मा आफ्ना पितालाई बिर्स्यौँ र उनले भनेका जुन वचन छन् ती शास्त्रका वचन, गुरुहरूका वचनलाई आफ्नो आचरणमा ल्याएनौँ, तिनीहरूको अनुसार जीवनलाई हामीहरूले निर्वहन गरेनौँ, जीवन बिताएनौँ। त्यस कारणले हामीहरूले सहज सच्चिदानन्दका स्वरूप बाउका छोरा भएर पनि हामीहरू सधैँ दुःख र कष्ट भोग्नु परेको छ। अन्यथा बाउको सम्पत्ति छोराको आफै हुन्थ्यो, आज्ञा पालन गर्थ्यो भने। त्यसै गरी हामीहरू पनि भगवानले भने हिसाबले कसरी मान्छे बनिनु, मान्छेका कर्तव्य के हुन्, सबैमाथि कस्तो व्यवहार हुनुपर्छ, यी सब भगवानले शास्त्रमा द्वारा बताएका जुन कुरा छन्, यी कुराहरूलाई आफ्नो आचरणमा ल्यायौँ भने हामीहरू अति सहजै भगवानको त्यो सम्पत्ति, यानि कि बाउको त्यो सम्पत्ति, मोक्ष मुक्ति रूपी सम्पत्ति अति सहजै हामी प्राप्त गर्न सक्छौँ अरे। त्यसकारणले हामीहरू पनि वास्तवमा बन्धनमा छैनौँ अरे। हामीहरू त स्वतः मुक्त छौँ, पूर्वदेखि नै मुक्त छौँ। तर हामीहरूले अज्ञानको वशमा, अहङ्कारको वशमा, म र मेरो त र तेरो यो अहङ्कारको वशमा आफूलाई बन्धन स्वीकार गऱ्यौँ, बन्धनमा मान्यौँ। त्यस कारणले हामीहरू बन्धनमा फसेर अनादिकालदेखि यो चक्रमा घुरिरहेका छौँ अरे। र अब यो अज्ञान रूपी गाँठो जुन छ अहङ्कारको, म र मेरो त र तेरो भन्ने, यो अहङ्कारलाई कसरी दूर हुन्छ अरे भन्दा सत्सङ्ग मञ्च लभते, सत्सङ्ग जब जीवनमा प्राप्त हुन्छ तब उदयते विवेकः, अनि मात्रै त्यो अज्ञान रूपी अन्धकार अहङ्कार गलेर ज्ञान रूपी विवेक दीप प्रज्वलित हुन्छ अरे र प्रत्यक्ष आफ्नो सम्बन्ध भगवानसँग स्थापित गर्न सक्छ अरे। र सत्सङ्गको माध्यमले, सद्गुरुहरूको माध्यमले आज पनि हामीहरू सहजै आफ्नो आत्मबोध गर्ने, परमात्मासँग परमात्माको प्राप्ति गर्नमा सफल हुन सक्नेछौँ अरे। र यो कथाले हामीहरूलाई सत्सङ्गको महिमा पनि सुन्दर बतायो र मार्मिक आत्मा र परमात्माको जुन सम्बन्ध हो त्यसको पनि ज्ञान गरायो।